श्रीमान विवेकलाई बचाउन हरसम्भव प्रयास गरेकी सिर्जना पंगेनीको प्रेम दैवसँग हारेको छ। कलियुगका मुना मदन उपनाम पाएका यो जोडी अब सधैँका लागि टुटिसकेको छ। मुनाले अब संसारमा मदनलाई कतै भेट्ने छैनन्। भनिन्छ, राम्रो कुरा दैवलाई छिटो मनपर्छ। सायद त्यही भएर होला सिर्जना र विवेकको प्रेममा दैवको नजर लागेछ। आफूलाई भन्दा ज्यादा माया गर्ने श्रीमान गुमाएकी सिर्जना सम्हालिन प्रयास गर्दा गर्दै पनि सम्हालिन सकेकी छैनन्। विवेकको निधनले उनलाई एक्लो बनाएको छ। श्रीमानको विदाईमा सिर्जना निकै भावुक देखिएकी छन्। सायद उनले आफूलाई सम्हाल्ने कुनै विकल्प भेटेकी छैनन्। विवेक पंगेनी र सिर्जना पंगेनी सामाजिक सञ्जालमा सबैले चिनेको नाम हो। विशेष गरी टिकटकको माध्यमबाट उनीहरूलाई धेरैले चिनेका छन्। अमेरिकामा रहेर विवेक ब्रेन क्यान्सरसँग जुधिरहेका थिए भने सिर्जना श्रीमानलाई नयाँ जीवन दिन जिउ ज्यान दिएर स्याहारमा खटेकी थिइन्। तर दैवको अगाडि सिर्जनाको केही लागेन। विवेकका भाइ मिनराजको 4 महिना अघि मात्रै सडक दुर्घटनामा ज्यान गएको थियो। 4 महिनाको अन्तरालमा दाजुभाइले संसार छाडेका छन्। विवेकलाई नयाँ जीवन दिन सिर्जनाले गरेको त्यागको सबैले चर्चा र प्रशंसा गर्ने गरेका छन्। श्रीमानको अवस्थाबारे पूर्ण जानकार सिर्जनाले मनमा जति पीडा भए पनि सधैँ बिरामी श्रीमानलाई खुसी पारिरहिन्, रोगसँग लड्न हौस्याइरहिन्। उनले श्रीमानका भिडियोहरू सामाजिक सञ्जालमा पनि पोस्ट गरिरहन्थिन्। केही दिन अघि श्रीमानको अवस्था गम्भीर बनेपछि सिर्जनाले नेपालमा रहेका ससुरालाई अमेरिकामा बोलाएकी थिइन्। सिर्जनाका ससुरा अमेरिका पुगिसकेका छन्।